तिमी यो छोरा डाक्टर हुन्छ, तँ के हुने, तँ नालायक बुढो भइसकिसक्यो, ए के हुन्छ यो, तँ के भनिदिन्छस्?
स्पाइडरम्यान हो भाइ यो।
म इन्जिनियर।
यो यो हल्क
इन्जिनियर घुस्याइदिन्छु, स्कुल जान्दैनस् त अन्त इन्जिनियर।
आयो, ठुलो हल्क हो, रेड हल्क।
लौ अरे चित्रे पो रहेछ त, अरे
अरे ठिकै छ।
कहाँबाट आइस फेरि घुम्दै फिर्दै?
घिच्ने बेला चाहिँ त्यस्तै छ चाहिँ भाइ।
यहाँ हेर्न, सुपरम्यान आयो।
काका चिन्दैनस्?
ए नमस्ते ल।
चिन्दैन त, टाढा पर गर्छस्।
यहाँ हेर्न, ऊ अम्बो कत्रो ठुलो आयो।
को
मेरो छोरी आशीर्वाद दिएन, जिउ गरौँ यहाँ बाबु काकालाई।
ल यता त यता यता दुई भाइ चाहिँ को?
छोरा हो,
भाइहरूको मेरो सबै पापाले खाइदिँदैछ हौ।
आमामामामा,
यहाँ बिचमा पनि छ
अनि बाउको भन्दा ठुलो बेसी बेसी ठुलो ठुलो जुङ्गा छ त अनि छोराहरूको त।
एकजना लोटमा छ।
आज एकजना हुनेवाला
रोडमा,
यहाँ हेर्न हौ, अब अर्को आउँछ।
यता तेरै छोरा हो।
मेरै हो। जेठा माइला साइला काइला काइली अन्तरी चाहिँ लोटमा छ।
हौ कतिको पनि नानी बनाउन सकेको हौ तैँले?
जतिसम्म बल बुँदा छ निकालेको छ निकालेको छ नि हौ। अन्त
होइन यत्रो नानीहरू अहिले जमानामा यत्रो नानीहरू बनाएर कसरी पढाउँछस्, कसरी हुर्काउँछस् हौ? आम्बो, अहिलेको नानीहरूलाई फेरि राम्रो राम्रो स्कुल पढाउनु पऱ्यो, राम्रो राम्रो खानु लाउनु दिनु पर्यो।
खासमा चाहिँ यो नानीहरू चाहिँ नि चित्रे, मैले पहाड बचाउनुको लागि जन्म,
पहाड बचाउनु?
आफ्नो पुर्खा बचाउनुको लागि जन्माएको।
पहाड चाहिँ कसरी बचाउँछ हौ यत्रो नानी जन्माएर?
हाम्रो गोर्खा जाति त नि भाइ बिस्तारै मासिँदै पो जाँदैछ त, मासिँदै।
कसरी?
थाहा छ कि तँहरूलाई? अनि हिजो आजको केटाकेटीहरू बिहा गर्छ, नानी बनाउँछ, खालि एक दुईजना,
यहाँ छिल्यो छिल्यो।
अनि त्यसरी मासिँदै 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 जाँदैछ। दुईजना बाहेक अरू बनाउनै मन गर्दैन। भोलिदिनमा त्यो छोराछोरी बाँच्छ यो मर्छ नि हौ अन्त। अनि त्यही भएर बरु लटा राम्रै आँप जस्तो फल्या जस्तो नानी जन्माइदिएको 3 दर्जन जति चाहिँ जन्माउने मेरो विचार।
बुढी चाहिँ कतिवटा एउटा आमाले कहाँ जन्माउनु सक्छ त्यत्रो?
अरे दुईटा छ नि त भाउजू तेरो, जेठीपट्टिको फाल्टो छ, कान्छीपट्टिको फाल्टो छ, जन्माएको छ जन्माएको छ। अब हाम्रो गोर्खा अनि जातिहरू सबै मासिँदै जाँदैछ। अन्त अब हामी नै पो युथले नै पो बुझ्नुपर्छ त यो कुरा त। अब तैँले पनि अब बिहा गरेर छिटो नानी जन्मै पो हाल नानी,
तेरो कुरा पनि ठिकै त ठिकै हो। अब अहिलेकोले
ठिक होइन?
यहाँ खाइदिनु न त्यो बहिनीको मिठाई।
त्यही त हो, एउटा दुइटा बनाउँछ।
अन्त
छोरा भयो भने छोरी बराबर अरे, छोरी भयो भने छोरा बराबर भन्दै
देखा न बहिनीको।
अन्त
बनाउँछ। हो तेरो कुरा पनि एकदम राइट हो।
अन्त हाम्रो गोर्खा जाति मासिँदै जाँदैछ न। अन्त
पपुलेसन त घट्दैछ बिस्तारै।
घट्दैछ मात्र होइन, घटिसक्यो। पहिलाको बाजेहरूले मात्र यहाँनिर थामिरहेको छ अलिअलि।
हो हुन्छ। मेरै बाउको पनि, हाम्रै बाउखालाहरू पनि त 7 जना दाजुभाइ, दिदीबहिनी 6 जना।
7जना कम्ती भयो, मेरो बाजेको त 1 दर्जन अरे।
मेरै पापा काइला
अन्त अहिले त कहिले कहिले लगनतरीहरू अन्त के अरे उयो के अरे सुन्दैन पनि छैन पनि, कहाँबाट सुन्छ?
सुन्दैन नि।
जेठा अनि कान्छा बास, त्यतिमै सीमित। अब हामीले नै पो पहाड बचाउनु पर्छ त भाइ, त्यही कारण जन्मा।
भनेपछि अब हामी नै पहाड बचाउपट्टि लाग्नुपर्ने।
अन्त जन्म जति सक्दो जन्माइदिए। अब त्यो लोड हुन्छ, लोड गरिरहेको छु, अब त्यो निस्किने साथ फेरि नेक्स्ट लोड। अब जेठी, अब त्यो जेठी भाउजूले सकेन भने अझै कान्छी थपिदिने हो।